नमस्ते, म कलाकार पूजा शर्मा। श्रीनगर अनलाइन मिडियालाई लाइक गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरा ओ छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। म सानो तालीमा गीत गाउँछु। हे सबैले ताली साथ दिनु होला है। हे मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, फेरि मेरो माया बसेको ठाउँमा बत्ती बाल्नै पर्दैन त्यो गाउँमा, बत्ती बाल्नै पर्दैन त्यो गाउँमा। यी छोरी चाहिँ चाटेको छैन है। मम्मी पनि आउनु भएको छ छोरी? आउनु भएको छ खोइ? मम्मी पनि नाच्दै हुन्थ्यो नि, छोरी त्यस्तो राम्रो नाच्दै रहेछ नि, ट्याक्क मेरो छोरी यस्तो रहेछ नि त, धेरै राम्रो छ। यो गीतलाई पनि माया गर्नुभएको थियो। अहिले अब तिजका गीत अलिक कम कम गाउँ भन्ने प्रयास छ मेरो, धेरै नामै तिज गाएको राखिदिनु भएको छ। अब घटाउँदै गएको छु। सुरुमा दुईवटा गाउँदै पोहोर साल 12वटा पुगेर अहिले 5वटामा झरेको छु, अरू साल दुईवटामा झर्ने प्रयास छ मेरो। त्यही पनि हतार हतार बनाएको थिएँ मैले लौरी हरायो भने। धेरैचोटि सोचेँ, धेरैचोटि सोचेँ, तिजका गीत बनाउन बडो गाह्रो छ, गाली खान बडो सजिलो छ। ल फलानाले रतको गीत गायो भने गाली त खाइरहेको हुन्छु, बनाउनु पनि त्यति गाह्रो छ। अलिकति घेरा बाहिर गयो भने दोहोरी जस्तो सुन्छ, त्यहीँ भित्र बसेर गायो भने फेरि सबै गीत उस्तै लाग्छन्। तैपनि कोसिस गरेको थिएँ मैले लौरी हरायो भन्ने, धेरै बेर सोचेर बनाएको गीत हो त्यो। सुन्दा सरल छ, सहज छ, त्यस्ता अमूर्त खालका शब्द पनि मैले प्रयोग गरेको छैन। छोटो सुनाउँछु। लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरा ओ छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। पहिला झैँ कुवामा छैन होला पानी, लौरी हरायो, टाढाको माइती मेरो क्यारी होला जानी, लौरी हरायो। पहिला झैँ कुवामा छैन होला पानी, लौरी हरायो, टाढाको माइती मेरो क्यारी होला जानी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, लौरी हरायो मेरो माइत जाँदा टेकनी, लौरी हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो, छाता हरायो मेरो पानी आउँदा छेकनी, छाता हरायो। धेरै धन्यवाद छ। मन परे ताली आफै बज्छ थाहा छ। मेरो आज ठेकै भएको छैन, होइन ट्यागमा गाइनँ आज। हजुर ट्यागै बोकेर आएको थिएँ, त्यही भएर तालीमा आएको। अहिले अर्को पनि एउटा गाउँछु मैले भने नि, कम गीत गाउँछु भन्दा त 5वटा भए। अनि जसले पनि गीत गा गीत भने के भनौँ न, मामा आउँछन् भन्ने गीत बनाएको थिएँ मैले। म त्यहाँ दुईवटा पार्ट भएर गाएको छु, म बुढो पनि आफै भएको छु, बच्चो पनि आफै भएको छु। मामा आउँछन् भनेर बार्तलीमा बसेको, के को आउँथे हाम्रा मामा माइजू छोडेर, हे मामा आउँछन् भनेर बार्तलीमा बसेको, के को आउँथे हाम्रा मामा माइजू छोडेर, मामा आउँछन् भनेर बार्तलीमा बसेको, के को आउँथे यसरी बच्चा पनि भएर गएको थिएँ मैले, मामा आउँछन् भनेर पुर्सनलाई गाउनु गयो भनेको छ मेरो।
मसँग ट्र्याक छ कि तपाईँ जाम बन्ने जान्छ
कुनको छ त्यो हुँदैन, जाममा जाँदा ट्र्याक छ अरे। म यसरी नै मेलाउन सक्छु, एउटा गीत त पाँचवटा जान्छ, पाँचवटा गइसक्यो मेरो।
हेलो।
यो गीतलाई पनि माया गर्नुभएको छ, पुरानो पुरानो गीतलाई पनि माया गर्नुभएको छ। हे जाम भने जान सेउरा माया पोखरा फेवाताल घुम्नलाई, हे जाम भने जान सेउरा माया पोखरा फेवाताल घुम्नलाई, पोखरा फेवाताल घुम्नलाई। लुम्बिनी अञ्चलका सबै जिल्लाका जिल्ला अध्यक्ष र सबै साथीहरू, धेरै बोल्न चाहिने म र अगाडि बस्नुभएका सबैप्रति हार्दिक सम्मान र न्यानो अभिवादन टक्राउन चाहन्छु। धेरै बोल्नै पर्दैन। यो भव्य र सभ्य कार्यक्रम जुन फरक किसिमले आयोजना गर्नुभएको छ, यो पात बजाउने, मुखले सुस्केर लगाउने र सिठी बजाउने प्रतियोगिता सहितको यो फरक जुन किसिमको कार्यक्रम गर्नुभएको छ र यो हाम्रो संस्कार पनि हो, हाम्रो परम्परा पनि हो। हामीले पनि पात बजाएरै गीत गाउन सिक्या हो, सिठी बजाएरै गीत गाउन सिक्या हो, होइन? हुन्छ नि एउटा आज यहाँ बसिरहँदा मलाई सानोमा गाउँघरमा गीत गाउन सिक्दाको बेलाको याद आयो। हामीले आफ्नो परम्परा, आफ्नो संस्कृति, आफू जुन धरातलबाट हामी यहाँसम्म आएका छौँ, आफ्नो धरातल बिर्सनु हुँदैन भन्ने एउटा सन्देश सम्प्रेषण गर्न पनि यो आयोजना गरेको जस्तो लाग्छ मलाई। यसको लागि पनि दिल्ली नारायण पाण्डे दाईप्रति हार्दिक सम्मान गर्न चाहन्छु। र अघि साथीहरूका धेरै कुराहरू पनि सुनियो। हाम्रो नवलपरासीका अध्यक्ष आदरणीय भरत छेत्रीज्यूले केन्द्रबाट जिल्लालाई खासै यो काम गर, ऊ काम गर्नु, काम गर भनेर केही काम अराउनु भएन भन्नुभयो जस्तो लाग्थ्यो मलाई। हामीले सकेसम्म जिल्ला सक्रिय हुनुपर्छ। हामी सबै जिल्लाका र अञ्चलका साथीहरू आफैमा लोक संस्कृति बुझेका छौँ, आफै संस्था बुझेका छौँ र आफै संस्थागत हुनुपर्छ भनेर जानेका छौँ भन्ने हामीलाई लाग्छ। त्यसले गर्दा पनि हामीले धेरै यसो गर उसो गर भन्दैनौँ, किनकि 11-12 कक्षा पढ्ने विद्यार्थीलाई, एउटा छोरालाई 2 किलो आलु लिएर आएछ भन्यो भने उसको पछि पछि जानुपर्छ लाग्दैन मलाई। ऊ आफै गएर आलु लिएर आउँछ, घरमा ल्याएर उसले बुझाउनु पर्छ जस्तो लाग्छ मलाई। जिल्ला कार्य समितिले पनि मैले यो काम गरेँ, यसरी गरेँ भनेर केन्द्र ल्याएर बुझायो भने बडो सम्मानहरू पाइन्थ्यो। यस बिचमा पनि हामीले राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानले पहिलोचोटि मेगा बैंक एकल लोक गायन प्रतियोगिता सम्पन्न गरेको थियो। यस बिचमा हामीले जिल्ला कार्य समिति कतिको सक्रिय छ, अञ्चल कार्य समिति कतिको सक्रिय छ, प्रदेश संयोजकहरू कति सक्रिय हुनुहुन्छ भनेर हामीले यो लोकगीत प्रतियोगिताको जिम्मा दिएका थियौँ जिल्लालाई। मैले त्यो कार्यक्रमको संयोजक भइरहँदा धेरै जिल्लाले त्यो कार्यक्रम आफूले सम्पन्न नगरिकन दुईजना मात्रै, दुईजना पठाइदिइहाल्नु त एउटा काम गराइहाल्नुभयो, सक्दिनँ भन्ने हिसाबले पनि भनेको पाएको छु। हामीले योपालि सकेसम्म तपाईँले सकिन्छ भने सबै जिल्लाले चाहिँ नि हामीले लोकगीत प्रतियोगिता यसरी गरौँ, फलानु फलानु निर्णायक राख्यौँ, फलानु फलानु प्रमुख अतिथि राख्यौँ र यति नै सम्पन्न गरेर यति प्रतियोगिताबाट यतिजना छानेर हामीले प्रदेशलाई बुझायौँ भन्ने एउटा सानो खाका पनि हामीलाई बुझाइदिनु होला। सबै जिल्ला समिति र अञ्चल कार्य समितिले यसले गर्यो भने कुन कुन जिल्ला कार्य समिति सक्रिय रहेछ, कुन कुन अञ्चल कार्य समिति सक्रिय रहेछ, कुन कुन प्रदेश संयोजक सक्रिय रहेछ भन्ने कुराको पनि जानकारी केन्द्रमा जान्छ। त्यसले गर्दा सबै साथीहरू अत्यन्त लोक सङ्गीतलाई माया गर्ने हुनुहुन्छ, लोक संस्कृतिलाई माथि पुर्याउनुपर्छ। विभिन्न सङ्गीतका विधाहरूमध्ये आधुनिक गायन छ, चलचित्रका गायनहरू कहाँ कहाँ पुगिसके, हामी कहाँ छौँ, अझ हामी कहाँ कहाँ पुग्नुपर्छ भन्ने हिसाबले पनि हामी अघि बढ्ने पर्ने अवस्था आएको छ। सबैजना अलिकति सार्थकता रूपमा अघि बढ्नु होला। हामी पनि केही जान्दैनौँ, सिक्दैछौँ। म केही नजानी नजानिकन केन्द्रीय सदस्य भएँ, केही नजानी नजानिकन सचिव भएँ, केही नजानी नजानिकन प्रथम उपाध्यक्ष भइसकेको छु। अझै पनि केही सिक्दैछु, दाइहरूले सिकाइरहनु भएको छ। पूर्व अध्यक्ष संरक्षक दुर्गाराम दाइले धेरै कुरा उहाँबाट सिक्नुपर्ने अवस्था छ, त्यो कोसिस गरिरहेका छौँ हामीले। त्यसले गर्दा धेरै कुरा जानिन्न, नजाने कुरा सिक्नुपर्छ। नजान्दा नजान्दा म गायक भएको छु, म पहिला गीत गाउनु पनि जान्दिनँ होइन, तैपनि गऱ्यो भने हुन्छ, हिम्मत नहारो भन्ने हिसाबले लोक सङ्गीतमा लाग्यो, यहाँसम्म ल्याइदिनु भएको छ। सबैप्रति हार्दिक सम्मान गर्दै फेरि पनि यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै सफल भइसकेको छ, बडो रमाइलो पनि भयो। मेरो आज अर्घाखाँचीको गुरु सिक्केको कार्यक्रम थियो, एकदम ठुलो पानी पर्यो। यो पानीमा कार्यक्रम नहोला कि, मान्छे धेरै नहोलान् कि, फेरि पैसा मात्रै लिने गएको होला कि भनेर गइनँ म चाहिँ, धन्न गएन जस्तो अवस्था भएको छ आज। त्यहाँको पैसाभन्दा यहाँको रमाइलो बढी भएको छ मलाई।